सम्पूर्णलाई नमस्ते अनि स्वागत छ स्टारटेक ओभल अपडेट्समा। आज भने म स्टारटेक ओभलमा भएका कामका प्रगतिको बारेमा मैले भिडियोहरू लिएर आएको छु। आज म भने स्टारटेक ओभलको जुन यो बिल्डिङ अगाडिको जुन प्याराफिट बनाउँदै थियो हो त्यसमा बसेर आज म भिडियोहरू बनाइरहेको छु। आज भने यसरी भिडियो बनाए पनि अब भने छिट्टै नै हामी पनि स्टारटेक ओभलमा प्याराफिटमा बसेर अब ग्याम भने हेर्न सक्नेछौँ। यहाँ भने अब यो दसैँ लगत्तै अब यहाँ प्याराफिटमा चेयरहरू राख्ने कामहरू अगाडि बढाउनेछौँ, देख्न सक्नुहुनेछ। र मेरो पछाडिपट्टि भने यसरी सिसाहरू लगाइसकेको छौँ। यसरी यो बिल्डिङमा पनि कामहरू भइरहेको छ, सिसाहरू लगाउने काम। र बाँकी भिडियो भने म अब राख्नेछु है त। यो स्टारटेक ओभलमा यो भिआइपी बिल्डिङको यो ग्राउन्ड फ्लोरको अगाडि भने एउटा प्याराफिट रेडी भइसकेको छ। म माथि गएर पनि देखाउनेछु। मैले गएको पालिको भिडियोमा पनि हालेको थिएँ प्याराफिट पनि बनिरहेको छ भनेर। यहाँ बसेर भने अब ग्यामको मजा लिन सकिनेछ, मजाको भ्यू देखिनेछ यहाँबाट। यो भने पिच भयो र यहाँ बसेर भने हेर्न मिल्नेछ। र बिल्डिङतिर यो साइडमा भने टफन ग्लासहरू बसेको छ। त्यो उता अर्को साइडमा पनि बनिसकेको छ। त्यहाँ भने प्लास्टरहरू लाउनु भएको छ त्यतातिर। यो भने बिल्डिङको भाग। यो साइडबाट भने यो बिल्डिङको आकारहरू त्यो सिसा राखेको, यो रातो टाइल लगाएको भने राम्रोसँग देखिएको छ। निकै नै बिल्डिङले आफ्नो सेप लिन थालेको छ र निकै नै सुन्दर देखिएको छ। प्याराफिटको बिल्डिङ अगाडिको एकातिर बस्ने ठाउँमा यो प्याराफिटमा भने यो प्लास्टरहरू पनि गरेर सकिएको छ। अब भने यसमा चेयरहरू राख्ने काम मात्र बाँकी रहेको छ। यो भने दसैँ लगत्तै सुरु हुनेछ यसमा। यो अगाडि लगाएको यो सिसा जसलाई टफन ग्लास भन्छौँ, यो भने यो बलले लाउँदा पनि यो नफुट्ने खालको सिसा हो र त्यसैले यो बलले लाउँदाखेरि फुट्छ कि भनेर यसलाई डराउनु भने पर्दैन, यो भने फुट्दै फुट्दैन।
यो भने ग्राउन्डतिरको भ्यू। यस बिल्डिङ अगाडिको प्याराफिटमा 1 2 3 4 5 6 गरी टोटल जम्माजम्मी 6वटा स्टेप्स रहेको छ। र यहाँनिर भने कुर्सीहरू बस्छ र यसरी म हिँडे जसरी यत्तिकै साइडबाट भने यसमा हिँड्न मिल्छ, मजाले हिँड्न मिल्छ यसमा। र उतापट्टि पनि लगभग 6वटा स्टेप छ। र कुर्सी भने यहाँनिर यतिसम्म चाहिँ कुर्सी बस्छ र यतिमा चाहिँ हिँड्न मिल्छ, यतिमा यसरी। आएको छैन। यस दुईटा प्याराफिटमा गरेर यसमा लगभग लगभग 500 देखि 550 जति बसेर हेर्न मिल्ने यो भएको छ। र यो दसैँ सकिए लगत्तै यहाँ भने कुर्सीहरू राख्ने कामको भने सुरुवात हुनेछ। र तिहारको नजिक नजिक आउँदासम्म यस स्टारटेक ओभलमा चेयरसहितको प्याराफिट भने 500 देखि 550 जना बस्न मिल्ने को हुनेछ। यो भने दोस्रो तल्ला हो, फ्लोर हो। यसमा यसरी सिसाहरू लगाएको छ। यो फ्लोरभरि नै सिसा लगाएर सिद्धिएको छ भने यो माथिल्लो तेस्रो र चौथो तल्लामा भने कामहरू भइरहेको छ। यो लगाएको ग्लास भने टफन ग्लास हो यो। यहाँ माथि टपमा भने ट्रस लगाउने कामहरू सुरु भइरहेको छ। यो सबैभन्दा टप फ्लोरमा भने यो ट्रस लगाउने कामहरू भइरहेको छ। यो देखिएको फ्लामहरूमा भने अहिले रङ लगाउने कामहरू भइरहेको छ। यो सेन्टरतिरको यो ट्रसको भाग हो। यो भने अन्य दुईटा भन्दा अलि ठुलो आकारको रहेको छ। यो छानो भने हामीले प्यागोडा स्टाइलमा बनाउने भनेका छौँ र यो त्यही अनुरूप बनिरहेको पनि छ। यस ट्रसको काम भने हामीले दसैँ अगाडिसम्म भ्याउने लक्ष्य लिएर सुरु गरेका थियौँ, तर यो विभिन्न परिस्थितिका कारणले गर्दाखेरि यो सामान आउन पनि ढिलो भयो र यो अहिले भने केही दिन लम्बिएको छ। र दसैँ सकिए लगतै भने हामी यस ट्रसको कामहरू र सम्पूर्ण कामहरू भने अब यसलाई अन्तिमतिर लग्नेछौँ भने अहिले सम्पूर्णलाई यो आउँदै गरेको दसैँको शुभकामना छ। र आजबाट भने यस स्टारटेक ओभलमा सम्पूर्ण कामदारहरूले चाहिँ बिदा लिनु भएको छ र आजबाट केही दिनसम्म काम रोकिने पनि म जानकारी गराउन चाहन्छु भन्दै यस स्टारटेक ओभल अपडेट्सलाई हेर्दै गर्नुहोला। म बाँकी भिडियो भने यसैमा हाल्नेछु है त। हस्, धन्यवाद।